गाइज, अब हामी चाहिँ जर्नल इन्ट्री कसरी पास गर्ने भनेर सिक्न जाँदैछौँ। जर्नल इन्ट्री पास गर्नको लागि चाहिँ हामीले मुख्य रूपमा ध्यान दिनुपर्ने कुरा के भने, जर्नल इन्ट्री पास गर्नको लागि चाहिँ पहिला सुरु कारोबार के भएको हो भनेर हामीले क्लियर हुनुपर्ने हुन्छ। यदि हामीले चाहिँ उधारो कारोबारलाई चाहिँ क्यासमा बुझ्यौँ र क्यासको कारोबारलाई चाहिँ उधारोमा बुझ्यौँ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो इन्ट्री रङ हुन्छ। त्यस कारणले गर्दा पहिलो तपाईँको काम भनेको चाहिँ के हो भने हामीले चाहिँ कारोबारलाई चाहिँ स्पष्ट रूपमा चाहिँ बुझ्न जरुरी हुन्छ। के कारोबार भएको, कस्तो कारोबार भएको, त्यो हामीले एक नम्बरमा स्पष्ट रूपमा बुझ्नुपर्ने हुन्छ। र त्यसपछि अर्को स्टेप भनेको चाहिँ हामीले त्यो कारोबारले कुन कुन खातामा असर पार्छ, त्यो कारोबारमा कुन कुन खाताहरू चाहिँ इन्भल्भ हुन्छ भन्ने कुरा चाहिँ स्पष्ट हुनुपर्दछ। र त्यसै गरिकन अर्को स्टेप भनेको चाहिँ तपाईँले नियम चाहिँ अप्लाई गर्ने हो। डेबिट क्रेडिटको नियम चाहिँ हामीले सही किसिमले अप्लाई गर्नुपर्ने हुन्छ। अनि त्यसपछि मात्र हामीले चाहिँ सही किसिमले चाहिँ जर्नल इन्ट्री पास गर्न सक्छौँ। यसरी हामीले चाहिँ सरसर्ती एक नम्बरमा चाहिँ हामीले चाहिँ पहिला सुरु कारोबार बुझ्नु पर्यो, दुई नम्बरमा चाहिँ कारोबारबाट प्रभावित खाताहरू छुट्याउनु पर्यो र तिन नम्बरमा चाहिँ हामीले चाहिँ डेबिट क्रेडिटको नियम अप्लाई गर्नु पर्यो। अब हामी यहाँ हेर्न जाँदैछौँ केही एक्जाम्पलहरू। जस्तो यहाँ पहिलो चाहिँ हाम्रो रहेको छ, एउटा ट्रान्ज्याक्सन रहेको छ जसमा चाहिँ बिजनेस स्टार्ट गरिँदैछ। बिजनेस 50,000 लगाएर बिजनेस स्टार्ट गरिँदैछ। अब यसको जर्नल इन्ट्री के हुन्छ त? बिजनेस सुरु गर्दाखेरि चाहिँ हामीले के बुझ्न जरुरी छ भनेदेखि गाइज, बिजनेस सुरु गर्दा बिजनेसमा के के कुरा लगाइन्छ, के के कुरा इन्भेस्ट गरिन्छ, ती सबै कुरालाई चाहिँ क्यापिटलको खातामा लेखिन्छ। र त्यसै गरिकन के के कुरा इन्भेस्ट गरिन्छ त्यो कुराहरूको पनि खाता बनाइन्छ छुट्टै छुट्टै। जस्तो क्यास लगाइयो भनेदेखि क्यास एकाउन्ट, त्यसै गरिकन फर्निचर लगाइयो भने फर्निचर एकाउन्ट, त्यसै गरी मेसिनरी, के के कुरा लगाइयो उनीहरूको छुट्टा छुट्टै खाता बनाइन्छ, किनभने तिनीहरू भनेको एसेट्सहरू हुन्। र त्यस कारणले गर्दाखेरि चाहिँ जे जे कुरा लगाइयो तिनीहरूको छुट्टै छुट्टै खाता हुन्छ र एकमुष्टमा ती सबै कुरा भनेको चाहिँ बिजनेसको ओनरले बिजनेसमा लगाएको लगानी हो र त्यसलाई चाहिँ भनिन्छ क्यापिटल एकाउन्ट। क्यापिटल एकाउन्ट भन्ने बित्तिकै बिजनेसमा बिजनेसको मालिकले कति लगायो भनेर चाहिँ थाहा पाउनको लागि क्यापिटल एकाउन्टमा रेकर्ड हुन्छ। बिजनेसको मालिकलाई पछि बिजनेसले फर्काउनु पर्ने चाहिँ यो भनेको चाहिँ एउटा ल्याबिलिटीको रूपमा पनि बुझ्न सकिन्छ। त्यसकारण चाहिँ सधैँ बिजनेस स्टार्ट गर्दा जहिले पनि क्यापिटल एकाउन्ट चाहिँ हाम्रो क्रेडिट साइडमा हुन्छ। क्यापिटल एकाउन्ट बिजनेस सुरु गर्दाखेरि जहिले पनि क्रेडिट साइड हुन्छ, डेबिट साइड हुँदै हुँदैन भनेर बुझ्नु पर्यो साथीहरू। र जे जे कुरा चाहिँ बिजनेसमा लगाइन्छ, जस्तो क्यास लगाइन्छ भने अब यहाँ चाहिँ 50,000 लगाएर बिजनेस सुरु गरिँदैछ, बिजनेसमा क्यास आउँदैछ, त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ क्यास भनेको एसेट्स हो र एसेट्स बिजनेसमा आउँदैछ भने त्यस्तो अवस्थामा एसेट्सको एकाउन्टलाई हामीले चाहिँ डेबिट साइडमा राख्नुपर्छ। एसेट्स भनेको हाम्रो रियल एकाउन्ट अन्तर्गत पर्छ। रियल एकाउन्टको रुल्स अनुसार चाहिँ बिजनेसमा जे आयो त्यसलाई चाहिँ डेबिट गरिन्छ र यसरी चाहिँ हामीले बुझ्नु पर्यो बिजनेसमा के के कुरा लगाइन्छ सबै कुरा चाहिँ हामीले डेबिट साइडमा राख्ने र क्यापिटल एकाउन्टमा चाहिँ एकमुष्ट राख्नु पर्दछ एमाउन्ट भनेर बुझ्नु पर्दछ। र यसलाई चाहिँ हामी न्यारेसनमा चाहिँ कारोबार के भएको हो भनेर न्यारेसनमा खुलाउने, न्यारेसनले गर्दाखेरि चाहिँ कारोबारलाई चाहिँ हामीले डिटेलली बुझ्नको लागि चाहिँ मद्दत हुन्छ। त्यस कारण narration being business started with cash भनेर लेख्ने। र त्यसै गरिकन अर्को चाहिँ छ साथीहरू यहाँनिर फर्निचर पर्चेज इन क्यास। अब यहाँ चाहिँ बिजनेसमा चाहिँ फर्निचर किनिँदैछ। अब फर्निचर भनेको चाहिँ यहाँनिर फिक्स एसेट्स हुन आयो, किनभने फर्निचर भनेको चाहिँ प्रयोग गर्नको लागि किनिएको हो। बिजनेस सञ्चालन गर्नको लागि चाहिँ सम्पत्ति किनिन्छ भने त्यो भनेको फिक्स एसेट्स हुन्छ। र यसरी फिक्स एसेट्सहरू किन्दाखेरि चाहिँ जे किनियो त्यसकै खाता खोलिन्छ। जस्तो फर्निचर किन्यो भनेदेखि फर्निचरकै खाता खोलिन्छ, कम्प्युटर किन्यो भने कम्प्युटरकै खाता खोलिन्छ। र त्यसै गरिकन हामीले मेसिनरी किन्यौँ, मेसिनरीकै खाता खोलिन्छ, किनभने त्यो भनेको बिजनेसमा प्रयोग गर्न, बिजनेस सञ्चालन गर्नको लागि चाहिँ किनिएको सम्पत्तिहरू हो। त्यस कारणले गर्दा उनीहरूको छुट्टा छुट्टै खाता हुन्छ। तर कुनै बिजनेसले चाहिँ फर्निचरकै व्यापार व्यवसाय गर्छ, फर्निचरै किनेर चाहिँ बेच्छ भने त्यस्तो अवस्थामा चाहिँ फर्निचर किन्दाखेरि चाहिँ त्यसलाई फर्निचर एकाउन्ट भनेर चाहिँ लेखिँदैन, त्यसलाई चाहिँ पर्चेज एकाउन्ट भनेर लेखिन्छ। त्यस कारणले गर्दाखेरि गाइस, फिक्स एसेट्स किन्नु र बेच्नको लागि चाहिँ सामान किन्नु फरक कुरा हो। बेच्नको लागि जे किनिन्छ त्यसलाई चाहिँ पर्चेज एकाउन्टमा हामीले रेकर्ड राखिन्छ र प्रयोग गर्नको लागि किनिएका सामानहरूलाई, प्रयोग गर्नको लागि किनिएका जति पनि एसेट्सहरू हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ त्यही एसेट्सकै नाममा चाहिँ खाता खोलेर हिसाब राखिन्छ। त्यस कारणले गर्दा यहाँ फर्निचर भनेको चाहिँ हाम्रो के गरिरहेको छ, फर्निचर भनेको चाहिँ युज गर्नको लागि किनेको हो। यहाँ 10,000को फर्निचर किनेको छ, त्यस कारणले फर्निचर एकाउन्टमा यो कारोबारले असर पार्यो र क्यासमा तिरेको छ, त्यो क्यासमा तिरेपछि क्यास एकाउन्टमा असर पार्यो। अब यहाँ हाम्रो फर्निचर एकाउन्ट पनि हाम्रो रियल एकाउन्ट भयो र क्यास पनि हाम्रो रियल एकाउन्ट, दुइटै रियल एकाउन्ट भइसके पछाडि कुन चाहिँ बिजनेसमा आयो, फर्निचर किनेका छौँ, त्यस कारणले फर्निचर बिजनेसमा आउँछ, त्यस कारणले फर्निचर एकाउन्ट हाम्रो चाहिँ डेबिट साइडमा भयो र त्यसै कारण क्यास बिजनेसबाट बाहिर गयो, त्यस कारणले गर्दा क्यास एकाउन्ट चाहिँ हाम्रो क्रेडिट साइडमा भयो। र यसलाई चाहिँ न्यारेसनमा हामीले being furniture bought in cash भनेर चाहिँ हामीले यसरी लेखिदिने। यसरी लेखिसकेपछि हामीलाई चाहिँ कारोबार स्पष्ट हुन्छ न्यारेसनमा यसरी लेखिसकेपछि। र त्यसै गरिकन अब हाम्रो अर्को ट्रान्जेक्सन हेरौँ, गुड्स पर्चेज इन क्यास। अब हामीले चाहिँ गुड्स भन्ने बित्तिकै गुड्स भनेको चाहिँ बेच्नको लागि किनेका जेसुकै सामान होस् त्यो सामानहरूलाई चाहिँ गुड्स भनेर भनिन्छ एकाउन्टिङको भाषामा। र बेच्नको लागि किन्नुलाई चाहिँ पर्चेज भनेर चाहिँ लेखिन्छ। र यहाँ गुड्स पर्चेज इन क्यास भनेको छ 5,000को गुड्स किन्यो, बेच्नको लागि चाहिँ हामीले गुड्स किन्दैछौँ, त्यस कारणले गर्दाखेरि चाहिँ पर्चेज एकाउन्टमा चाहिँ हाम्रो यो कुरा चाहिँ रेकर्ड हुन्छ। गुड्स पर्चेज गर्दा पर्चेज एकाउन्टमा रेकर्ड हुन्छ। यहाँनिर क्यासमा किनिएको छ, त्यस कारणले गर्दा क्यास एकाउन्टमा यसको असर भयो। एउटा पर्चेज एकाउन्टमा असर भयो, एउटा क्यास एकाउन्टमा असर भयो। अब हामीले हेरौँ पर्चेज एकाउन्ट। पर्चेज भनेको खर्च हो र खर्चको खाता जहिले पनि हाम्रो डेबिट साइडमा हुन्छ। नोमिनल एकाउन्टको रुल्स अनुसार खर्चको खाता जहिले पनि हाम्रो डेबिट साइडमा, त्यस कारणले गर्दा पर्चेज एकाउन्ट डेबिट साइडमा हुन्छ। पर्चेज गर्दाखेरि जहिले पनि पर्चेज एकाउन्ट डेबिट साइडमै हुन्छ, किनभने पर्चेज भनेको खर्च हो, खर्चको खाता जहिले पनि डेबिट साइडमै हुन्छ भनेर हामीले बुझ्नु पर्यो। र त्यसै गरिकन एउटा डेबिट भएपछि अब अर्को क्रेडिट अटोमेटिक भइहाल्यो यहाँनिर पर्चेज गर्दाखेरि। यसरी पनि तपाईँले बुझ्न सक्नुहुन्छ। र यदि तपाईँले रुल्स अप्लाई गर्नुभयो भने क्यास भनेको हाम्रो रियल एकाउन्ट भयो। रियल एकाउन्टको रुल्स अनुसार क्यास अब हामीले चाहिँ गएको छ कि आएको छ त्यो चेक गर्नु। पर्चेज गर्दाखेरि क्यास बाहिर गएको छ, त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो क्यास एकाउन्ट क्रेडिट साइडमा हुन्छ। त्यस कारणले purchase account debit to cash account भनेर यसरी हामीले चाहिँ यसको जर्नल इन्ट्री गरिन्छ। र त्यसै गरिकन न्यारेसनमा being goods purchase in cash भनेर चाहिँ यसरी हामीले चाहिँ रेकर्ड राखिन्छ। त्यही किसिमले हाम्रो सेल्स गर्दा पनि गुड्स सोल्ड इन क्यास भनेको छ, यहाँ 8,000मा गुड्स बेचिएको छ। ठ्याक्कै पर्चेजको जस्तै ठ्याक्कै त्यसको चाहिँ उल्टो, पर्चेज गर्नु खरिद गर्नुभयो, सेल्स गर्नु भनेको हाम्रो चाहिँ यो उल्टो भयो। त्यस कारणले गर्दा यसको ठ्याक्कै उल्टो। अब हाम्रो सेल्स गर्दाखेरि एउटा सेल्सको खातामा असर पार्यो र अर्को क्यासमा सेल्स गरेको छ, क्यासको खातामा असर पार्यो। अब हामीले चाहिँ यहाँनिर क्यास भनेको रियल एकाउन्ट भयो, रियल एकाउन्टको रुल्स अनुसार जे आउँछ त्यो डेबिट, त्यस कारणले गर्दा यहाँ क्यास बिजनेसमा आएको छ सेल्स गर्दाखेरि, त्यस कारणले गर्दाखेरि क्यास एकाउन्ट हाम्रो डेबिट साइडमा लेखियो। र त्यसै गरिकन सेल्स भनेको नोमिनल एकाउन्ट, नोमिनल एकाउन्टको रुल्स अनुसार चाहिँ इन्कमको खाता क्रेडिट साइडमा हुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो सेल्स एकाउन्ट क्रेडिट साइडमा लेख्ने। यसरी चाहिँ cash account to sales account हुन्छ गुड्स सेल गर्दाखेरि चाहिँ। त्यसपछि न्यारेसनमा हामीले चाहिँ कारोबार being good sold in cash भनेर लेखिदिने। अब हामी हेर्दैछौँ उधारोमा भएको कारोबारलाई चाहिँ हामी डेबिट क्रेडिट गर्ने कसरी। अब यहाँ गुड्स पर्चेज अन क्रेडिट भनेको छ, उधारोमा चाहिँ गुड्स किनिएको छ, रामले चाहिँ हामीले यहाँनिर के गर्दैछौँ, 7,000को गुड्स किन्दैछौँ। भनेपछि किन्दाखेरि पहिला पर्चेज एकाउन्टमा असर पार्यो र यहाँनिर हाम्रो उधारोमा किनिएको भएको कारणले गर्दाखेरि चाहिँ क्यास एकाउन्टमा यसको असर हुँदैन, किनभने क्यास एकाउन्टमा असर हुनको लागि क्यासमै कारोबार भएको हुनुपर्छ। उधारको कारोबारको लागि चाहिँ हामीले चाहिँ के ध्यान दिनुपर्छ भने उधारो कारोबारमा कोसँग उधारो कारोबार लिएको हो, कोबाट चाहिँ उधारोमा खरिद गरिएको हो, त्यो व्यक्ति अथवा त्यो पसल अथवा त्यो अर्गनाइजेसन हुनसक्छ, कम्पनी हुनसक्छ, तिनीहरूको खातालाई चाहिँ हामीले क्रेडिट गर्ने। त्यस कारणले गर्दाखेरि उधारोमा किन्दाखेरि पर्चेस एकाउन्ट डेबिट, किनभने पर्चेस भनेको हाम्रो खर्च भयो, खर्च खाता डेबिट। र त्यसपछि हाम्रो यहाँनिर चाहिँ रामबाट चाहिँ हामीले यहाँ किनेका छौँ। राम भने कुनै व्यक्तिको नाम लियो, त्यस्तै कुनै कम्पनी संस्थाको नाम लियो भने त्यो भनेको हाम्रो पर्सनल एकाउन्ट भयो र पर्सनल एकाउन्टको रुल्स अनुसार पाउने डेबिट, दिने क्रेडिट। त्यस कारणले गर्दा अब यहाँनिर रामबाट चाहिँ हामीले गुड्स पर्चेस गरिसकेपछि यहाँ दिने भनेको चाहिँ राम हो, रामले चाहिँ यहाँ दिइरहेछ, त्यस कारणले गर्दा राम चाहिँ हाम्रो यहाँ क्रेडिट साइडमा रामको खातालाई राख्ने। यसरी चाहिँ हामीले उधारो कारोबारमा यो ध्यान दिनुपर्छ। अनि being goods purchase on credit from Ram भनेर यसरी हामीले चाहिँ लेख्ने। र त्यसै गरिकन अर्को छ गुड्स सोल्ड अन क्रेडिट। उधारोमा बेचिएको छ, यहाँ उधारोमा श्यामलाई बेचिएको छ, श्यामलाई 9,000मा गुड्स बेचियो भनेपछि सेल गर्दाखेरि एउटा सेल्स एकाउन्टमा असर पार्ने भयो र अर्को चाहिँ भनेको कसलाई चाहिँ बेचेको त्यसको खातामा असर पार्ने। क्याससँग कुनै पनि सम्बन्ध हुँदैन उधार कारोबारमा। त्यस कारणले गर्दाखेरि यहाँनिर जसलाई बेचियो त्यसको नामको खाता खोल्ने, चाहे त्यो व्यक्ति होस्, चाहे कम्पनी होस्, फर्म होस्, त्यसको खाता खोल्ने। र त्यसै गरिकन सेल गरेपछि सेल्स एकाउन्ट एउटा सेल्स एकाउन्टमा असर पार्यो, अर्को कसलाई बेचेको उसको खातामा असर पार्यो। यहाँ चाहिँ श्यामलाई बेचिएको छ, त्यस कारणले गर्दा श्याम भनेको यहाँनिर रिसिभर भयो, त्यस कारणले श्याम एकाउन्टलाई हामीले यहाँ डेबिट राख्ने। सेल्स भनेको इन्कम भयो र इन्कम भनेको नोमिनल एकाउन्टको रुल्स अनुसार क्रेडिट साइडमा हुने कारणले गर्दाखेरि चाहिँ सेल्स एकाउन्टलाई हामीले चाहिँ क्रेडिट साइडमा यसरी रेकर्ड राख्ने। त्यस कारणले Shyam account debit to sales account यसरी चाहिँ हुन्छ र being goods sold on credit to Shyam भनेर चाहिँ यसरी हामीले न्यारेसनमा लेखिदिने। र त्यसै गरेर अर्को कारोबार छ हाम्रो, यहाँनिर स्यालेरी पे गरेका छौँ। स्यालेरी पे गर्ने अथवा कुनै रेन्ट पे गर्छौँ भने त्यो भनेको खर्च बापत चाहिँ तिर्यौँ, हामीले कसैलाई खर्च भयो र त्यो खर्च बापत चाहिँ हामीले तिर्यौँ भनेदेखि त्यस्तो अवस्थामा त्यो खर्च भएको अवस्था भनेर बुझ्नुपर्ने हुन्छ। र खर्च भएको अवस्थामा के टपिकमा खर्च भएको त्यही टपिकको खाता हुन्छ। जस्तो अब स्यालेरी तिर्दाखेरि स्यालेरी टपिकमा खर्च भएको छ, त्यस कारणले त्यो खर्चलाई स्यालेरी एकाउन्टमा चाहिँ रेकर्ड हुन्छ। र स्यालेरी केमा तिर्यो, क्यास तिर्यो भनेदेखि क्यास एकाउन्टमा असर पार्यो त्यसले, चेक दियो भने ब्याङ्क एकाउन्टमा असर पार्छ। यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब यहाँ स्यालेरी दिएका छौँ 3000 रुपियाँ यो क्यासमा। अब स्यालेरी दिँदाखेरि स्यालेरी भनेको खर्च हो, त्यस कारण खर्च खाता डेबिट। खर्च हुने बित्तिकै जहिले पनि त्यो खर्च खाता चाहिँ डेबिटमा हुन्छ। यहाँनिर स्यालेरी भनेको चाहिँ हाम्रो खर्च हो, नोमिनल एकाउन्ट हो, त्यस कारणले गर्दाखेरि यो खर्च भनेको सिधै डेबिट भइहाल्यो। अब क्यास दिँदैछौँ, क्यास भनेको फेरि हाम्रो रियल एकाउन्ट हुन्छ। रियल एकाउन्टको रुल्स अनुसार क्यास भनेको बिजनेसबाट जाँदाखेरि क्रेडिट हुन्छ, स्यालेरी तिर्दाखेरि बिजनेसबाट क्यास जान्छ, त्यस कारण क्यास एकाउन्ट क्रेडिट। त्यस कारणले salary account debit to cash हुन्छ। अब यसरी नै हामीले चाहिँ रेन्ट तिर्दा पनि त्यही किसिमले इन्ट्री गर्ने, rent account debit to cash account. यसरी हामीले चाहिँ खर्च हुँदाखेरि यही किसिमले चाहिँ हामीले चाहिँ इन्ट्री गर्छौँ। र अर्को चाहिँ अब हामी क्यास डिपोजिट गर्न जाँदैछौँ ब्याङ्कमा, 10,000 रुपियाँ चाहिँ हामी ब्याङ्कमा डिपोजिट गर्दैछौँ। क्यास ब्याङ्कमा जम्मा गर्दाखेरि हामीले चाहिँ के बुझ्नुपर्छ भनेदेखि चाहिँ ब्याङ्कमा पैसा आयो, त्यस कारणले ब्याङ्क एकाउन्ट डेबिट, क्यास एकाउन्टबाट पैसा गयो, त्यस कारण क्यास एकाउन्ट क्रेडिट। ब्याङ्कमा जम्मा गर्दाखेरि यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ब्याङ्कको खाता चाहिँ बढ्यो, त्यस कारणले गर्दा यो भनेको चाहिँ हाम्रो डेबिट र क्यासको खाता चाहिँ घट्यो। क्यासको एकाउन्टबाट निकालेर ब्याङ्क एकाउन्टमा लगेर जम्मा गरिन्छ।
त्यस्तो हुँदाखेरि ब्याङ्क एकाउन्ट डेबिट र क्यास एकाउन्ट क्रेडिट हुन्छ। अनि त्यसै गरिकन हामीले चाहिँ ब्याङ्कबाट पैसा निकाल्छौँ भनेदेखि ठ्याक्कै उल्टो हुन्छ। ब्याङ्कबाट पैसा निकाल्दाखेरि क्यासको खातामा आउँछ, ब्याङ्कको खातामा चाहिँ घट्छ। त्यस कारणले गर्दा यहाँ चाहिँ कुन चाहिँ घट्यो कुन चाहिँ बढ्यो भन्ने हुन्छ। जुन बढ्यो त्यो डेबिट, जुन घट्यो त्यो क्रेडिट। अब यसरी हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को चाहिँ हाम्रो यहाँ छ ड्रइङको हाम्रो कारबार छ। जस्तो बिजनेसको मालिकले सपोज पर्सनल कामको लागि चाहिँ बिजनेसबाट पैसा केही निकाल्यो भनेदेखि त्यसलाई चाहिँ भन्छ ड्रइङ। बिजनेस सुरु गर्दाखेरि बिजनेसको मालिकले बिजनेसमा पैसा लगाउँछ, इन्भेस्ट गर्छ भने त्यस्तो अवस्थामा क्यापिटल क्रेडिट साइडमा हुन्छ। र यदि बिजनेसको मालिकले बिजनेसमा भएको पैसा बाहिर निकाल्छ, उसले आफ्नो पर्सनल युजको लागि चाहिएर निकाल्छ भने त्यो ठ्याक्कै उल्टो हुन्छ। क्यापिटल जहिले पनि क्रेडिट साइडमा हुन्छ भने ड्रइङ जहिले पनि हाम्रो डेबिट साइडमा हुन्छ। त्यस कारणले गर्दा चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ क्यासको खाताबाट पैसा निकालेर ड्रइङ पर्सनल युजको लागि चाहिँ बिजनेसको मालिकले चलाउँदैछ भने त्यस्तो अवस्थामा ड्रइङ एकाउन्ट हाम्रो डेबिट र त्यसै गरिकन क्यास एकाउन्ट क्रेडिट, किनभने क्यास एकाउन्टबाट निकालिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर चाहिँ यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अब न्यारेसनमा चाहिँ being cash withdrawn for personal use भनेर चाहिँ न्यारेसनमा लेख्ने। अनि यसरी लेखिसकेपछि यसरी चाहिँ हामीले चाहिँ यो इन्ट्रीहरू चाहिँ यसरी जर्नल इन्ट्री पास गर्न सक्छौँ। हुन्छ गाइस, आजलाई यति नै, धन्यवाद।